अहिले चाहिँ हामी बिहान 4:07 बालाजुबाट हिँडेको, अहिले यो चरङ्गे भन्ने ठाउँमा आइपुगिसक्यौँ। अब अहिले केही खाजाहरू खाने, जस अब चाहिँ मजाले आज चाहिँ बर्दिवासको बाटो होइन, अर्को तपाईँको उसको बाटो जाने, के भन्छ यो चताराको बाटो जाने, यता काठमाडौँबाट झर्ने ठाउँ है। यो चरङ्गे भन्ने जग्गा हो। अब यहाँ के एकछिन नास्ता सास्ता खाएर सर झर्ने हो है त। ल एकदम हाम्रो भेहिकल चाहिँ यो छ है, एकदम मजाले हिँडिरहेछ। ल वरिपरि भ्यूहरू हेर्नु होला, ल मजाको छ। अब यता दक्षिण झर्ने हो है हामी, राम्रो छ। अब जम्मा जम्मी अस्ति पनि आउँदाखेरि हामीलाई लगभग लगभग 15-16 घन्टा लागेको थियो। अब हेरौँ कति लाग्ने रहेछ। ठाउँ चाहिँ एकदम मजाको रहेछ। यहाँनिर अलिकति यो भिडहरू र कस्तो लाग्यो, अलिक त कमजोर छ कि क्या हो यो भिडहरू। ल म तपाईँलाई देखाउँदै आउँछु है त, कता कता रेस गर्छु त्यता त्यता देखाउँदै आउँछु। झोलाले अनि मान्छेले अलि अप्ठ्यारो भयो। अब अहिले बिहानीको खाजा, अब यहाँ अहिले यो लगभग लगभग 1.5 घन्टा जति भयो काठमाडौँबाट हिँडेको।
अब मात्रै दुध लिन जानु नपर्ने भयो।
अब अहिले खाजा खाँदै
1 लिटर ल्याउनुपर्छ
नेचुरल के भन्ने नेचरको साथमा है खाँदै हरियाली, वरिपरि पहाडै पहाड, मजाको एकदम दामी इन्भाइरोमेन्ट, नेचर लभर हुँ म। त्यही कारणले चाहिँ नेचरमा बसेर, अब आर्टिफिसियल ठाउँमा त अब बसेर राम्रो राम्रो ठाउँमा बसेर खाइयो, तर अब यस्तो नेचरमा बसेर खानु पऱ्यो क्या, अब पाइँदैन अर्को। त्यही भएर त्यहाँ खाजा खाँदाखेरि यस्तै नेचरमा बसेर खानुहोस् है। खाजा पनि अलिक टिपिकल टाइपकै यतैको मकै भटमास गाउँ रोपेको चनासना दामी हुन्छ होइन। यात्रा कस्तो,
1 लिटर ल्याउनु गएर।
यात्रा ठिक छ? एक जुगमा एक जुग एकचोटि आउँछ भने चाहिँ त्यो एकचोटि आउँछ, सधैँभरि यस्तो नखोज्नु होला। यसरी लिएर हिँड्ने हुँदैन, छोरा मान्छे कहाँ हिँडिन्छ हिँड्छ, कता हिँडिन्छ। अब लगभग आज बेलैमा पुग्यो भने भोलि त म खरसाङ जान्छु इन्डिया, मेरो प्रोग्राम छ। त्यस पछाडि थपक्क व्यवसायमा आएर बसेको, जबमा आएर बसेको। मजा आएको ठाउँ छ, चिसो, अर्कै चिसो छ क्या। एसीको चिसो र यो चिसोमा फरक छ। कृत्रिम चिसो हो एसीको भनेको, बनावटी चिसो, तर यो चिसो हो नेचुरल। यहाँको खाएको पानी, यो तपाईँको बोतलको पानी पनि खानु हुँदैन थियो क्या, यहीँको धाराको पानी ठिक छ क्या। जताततै हाम्रो नेचुरल
हो त्यसो भए ठिक छ।
यत्तिकै नै हुनु पऱ्यो क्या।
ठाउँहरू।
हो, यत्तिकै हो। अब आज के स्कुलमा के मिटिङ गर्न बोलाएको के को आज के मासु पनि हुन्छ कि के चाहिँ खानेकुराहरू
हुन्छ हुन्छ हुन्छ।
स्कुलले मिटिङ बोलायो भने मासु चिउरा पनि खुवाउँछ यतातिर।
खुवाउनु परिहाल्छ है, नभए को जान्छ?
वर्षको एक फेर
ए वार्षिक उसो, ए त्यस्तो नियम छ। तर अब यतातिरको सबै तपाईँको गाउँलेहरू सहर पसिसक्यो नि, यतातिरको गाउँलेहरू सबै सहर पसिसक्यो है अब काठमाडौँ। छैन, अब आजकलको केटाकेटीहरू उतै पढ्छन्, उतै बसिजान्छन्, बुढापाकाहरू मात्रै होला।
होइन, हिजो कुकुरको दाह संस्कार गरियो, गरियो कहाँ गरियो? फेरि महिला हो।
कोही छैनन्। ल अनि यस्तो गरेपछि मलाई जाने बेला अब एकजना मात्रै भइदियो नि काम लाग्यो त। लाग्यो कि आधी घन्टा। आधी घन्टै लाग्यो।
त्यहाँ पुलिस ठिक गरेपछि त्यसलाई होइन त्यति भएपछि भइगयो।
द्वन्द्व आएको त छैन।
यो त छस् र यहाँ सब ठिक छ, हामीले चुप लागेको छ त नभए त हामी पनि हिँडिहाल्थ्यौँ।
जसको कुकुर मर्या हो उसैले काट्नुपर्छ भन्ने प्रस्ताव राख्नु पर्यो के। अब के यहाँ मर्यादा जम्मै माइलाले व्यवस्थापन गरेर जाँदै लाग्छ।
यहाँ अलिक तल ल्याएको भएर जेसिबी ल्याएको थिएन मैले तल
कुकुर चाहिँ मरेको कि के गाडीले?
यहाँ घाउ भएर मरेको।
ए यो रोड हाइवेको छेउमा त गाडीहरूले पनि मार्छ नि।
मर्छ नि
यहाँ माथि तपाईँको भकुन्डे बेसीमा अघि दुईवटा बिरालो कति मजा मजाको मारिरहेको।
बिरालै मार्दैछ।
बिरालो थियो त
दुईटाको त उत्रा उत्रै उस्ता उस्तै कत्रो
पाटे पाटे थियो, फेरि पाटे पाटे बिरालो पनि हुन्छ क्या यतातिर।
हुन्छ, किन नहुनु।
ठुल्ठुलो क्या तर बिरालो त।
के बजारमै
अँ
जुरिया थियो होला, गाडीले भेट्यो।
अँ अलिकति यता र यता।
अनि त्यो भेटेछ। मतलब बिरालो चलाक त हुँदैन नि त, नमार्नु पर्ने त। पैसा तिर न अब, म त के तिर्ने, आजको पैसा तिर।
कहाँको तिर कहाँको तिर्नु?
नभए आफ्नो पनि तिर्नु न, त्यसो भयो भने कसैलाई मर्का पर्दैन।
होइन, उसको माइतीले दिएको छ नि त,
कति हो?
ज्वाइँलाई दिएन।
ए त्यो अन्याय गरेछ नि त हजुर,
घरमा ज्वाइँलाई दिनुपर्ने हो नि त होइन।
पर्ने हो नि त होइन।
माइतीले त्यहाँ पैसा ल्याएर ठिक्क लिए नबडा माइतीले त्यहाँ पैसा उहाँको अहिले ठिक्क गरेर ल्याएर गरिदियो के अनि।
तेल खर्च चाहिँ दिनुपर्ने ज्वाइँलाई।
हेर्नु न, झापाबाट आएको।
अब मोटर लिएर आउनु तपाईँ बस्न आएको भए पहिला आउँथ्यो नि, हिँडेर आएको हुन्थ्यो। अब कहाँ ससुराली कहीँ मोटर आएको भन्नु नि तपाईँ भन्दै जान्नुहुन्न होइन? मलाई बिहानीमा किन झापा पुग्यो भन्नु न।
ल हामी अब यस्तै यस्तै बिस्तारै बिस्तारै फर्किँदै गरेको
काठमाडौँ हिँड्या हो र? ए।
है। कतापट्टि अगाडि खिचिरहेको छ। ल बाटो। ल अब लाग्यो हामी। अब यसपालि चाहिँ हामी बर्दिवासको बाटो जाँदैनौँ, भिमानको बाटो जान्छौँ है। बाटो खिचै हेर्नु पहाड कस्तो डर लाग्दो पहाड।
यस्तो राम्रो खिच्दा पनि राम्रै खिचेन होला।
अब यिनीहरू खोला मान्छे डेन्जर है ठाउँ, पहिरो गयो भने होइन, किनभने पहिरै गएको भने होइन हो।
पहिरो गएको त।
मुनिबाट जाने हो यो। अस्ति हामी यताबाट आएको नि,
तलबाट आएको।
यहाँ कमसेकम यो केही सिग्नल त राखिदिनुपर्छ नि है, मान्छे झुक्केर जान्छ नि त। यहाँ चाहिँ अब पहिरो गएकोले गर्दाखेरि अलिकति बाइपास रहेछ यो बाटो, साइडतिर भएर जाने बाटो हो। यहाँ खोला छ, यहाँ दुईवटा खोलाको मिलन भएको छ तपाईँको, दुईवटा खोला। यो एउटा सानो खोला आएको छ, यो उताबाट आएको खोला चाहिँ कुन खोला हो यो? यो चाहिँ उयो हो होइन, कुन खोला हो त्यो?
खै।
ल दुईवटा खोलाको मिलन भएको छ यहाँनिर। एउटा खोला माथि हामीबाट काठमाडौँबाट आउने, यो यतापट्टिबाट आएको छ खोला। अब चाहिँ यो खोला ठुलै रहेछ। अब यसको खोला जाने।
नट बोल्टदेखि लिएर अब अन्तर्राष्ट्रिय बजारबाटै आउँछ होइन। अब नेपालमा सबै त्यस्तै नै छ। यदि अब नेपालको वस्तुलाई खपत गर्ने हो भने चाहिँ बिजुली मात्रै हो। बिजुली चाहिँ आफ्नै नेपालको। अब हामीले अहिले यो चलाइराखेको भेहिकलहरू सबै इन्डियन हो। अब सबै कुराहरू तर पेट्रोल पनि फेरि देशमा उपभोग हुने, खपत हुने, अब पेट्रोल पनि फेरि लगाउनु पर्ने हुन्छ। अस्ति आउँदा मैले 2000को लगाएको थिएँ, त्यो पनि मैले 2000को लगाएर अब जाँदैछु। त्यस्तै भएर उपभोग डेली उपभोग अब गर्ने, भेहिकलमा हाल्ने, अब पेट्रोल यो पनि अब डेली अब के गर्ने हामीले किन्नुपर्ने हुन्छ अन्तर्राष्ट्रिय बजारकै। तर इभी चलाउँदाखेरि चाहिँ एटलिस्ट 10 रुपियाँ 12 रुपियाँ इभी भयो भने नेपालमा आउने चाहिँ यसकै आधारले पनि इभीलाई नेपाल सरकारले दिएको छ। र म्याक्सिमम् मैले काठमाडौँ सहरमा हेरेँ, धेरैभन्दा धेरै इभी गाडीहरू मैले कुदेको देखेँ। राम्रो राम्रो ठुलो लग्जरी गाडीहरू। आजभन्दा धेरै वर्ष अगाडि इन्डियामा अथर इलेक्ट्रिक स्कुटर पनि तपाईँ काठमाडौँमा लगभग हाम्रोतिर कता कता खिच्नुपर्छ, कता कता राम्रो राम्रो सिनहरू बनाउनुपर्छ, सबै हेर्दै बनाउनु राम्रो राम्रो सिन छ, यो त सबै खिच्नुपर्छ। के राम्रो सिनहरू छ र।
कहाँबाट?
सालमा धेरैजना पहिरोमा परी, बाढी प्रकोपमा परी भएर धेरैजनाले अब सालमै ज्यान गुमाउनु पर्ने कन्डिसन हुन्छ। र अब यस्तो ठाउँमा चाहिँ तपाईँको पर्यटकीय स्थल घुम्नको लागि, हेर्नको लागि मात्रै हुनुपर्ने हो। तर के गर्नु, विडम्बना अब बस्नै पर्ने बाध्यता छ। गरिबी देश हुनाले, गरिब भएको कारणले गर्दाखेरि यस्तै अप्ठ्यारो ठाउँमा जीवन हामीले गुजारा गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि अब यो हामी सबै एक आपसमा दोषारोप गर्ने गर्छौँ, नेतालाई गाली गर्छौँ, नभए हाम्रो बाउलाई गाली गर्छौँ, बाउको बाजेलाई गाली गर्छौँ, हाम्रो दाजुलाई गाली गर्छौँ। तर अब गाली गर्नु छोडिदिउँ। अब त्यसै भएर सबैको इतिहासलाई हेर्ने हो भने सबैको इतिहासलाई हेर्ने हो भने हामी गरिबी मुलुककै मान्छे र अरू देशको तुलनामा अरू देश किन धेरै विकसित भएर गए भने क्लबलाई हामी मजाले नियम नीति शासन कडा तरिकाले सबैजनालाई सोध्नु चाहियो र सबैले विरोध तपाईँको जतिसम्म हुन्छ त्यति लेभलकोसम्म हाम्रो नेपालमा नेपालीहरू आउँछ। विडम्बना त यही कुरा हो। अब गरिबी मुलुकमा हरेक कुराको अभाव हुन्छ, त्यसैको साथसाथमा शिक्षाको अभाव भएर पनि होला। यहाँको पर्यटक त्यसको धेरै मान्छेको जागिर समाप्त भयो भनेर विरोध जनाउने देश, विरोध भएर उफ्रिने नेपाली। अहिलेदेखि हरेक कुराको राम्राको पछाडि पनि विरोध छ। त्यही भएर राम्राको पछाडि विरोध, त्यसै कारणले गर्दाखेरि कहाँबाट आउँछ तपाईँको कुरा मान्छेमा अप्रवृत्ति, शिक्षाको कमीले गर्दाखेरि शिक्षाको कमी भयो भने चेतनाको कमी हुन्छ। चेतनाको कमी भएपछि मान्छेले जसले जे भन्यो त्यही कुराको पछाडि लाग्न पर्ने हुन्छ। यदि मैले कुनै कुरा जान्दिनँ भने त्यो मान्छेले केही काम गर्छ, त्यो कुरा त्यो मान्छेको मजबुरी हुन्छ। त्यसै कारण चेतनालाई शिक्षा
अहिले चाहिँ यो हामी मूलकोटबाट अब लाग्यौँ है उकालो। अब यो मूलकोटको ल हेर्नुहोस् है सिन
त्यो तल
यतापट्टि दामी छ यो। अब यो ठिक्क नदेखिने ठाउँमै आइएछ। यो ऐना डाँडा। अहिले हामी यहाँ आइपुग्यौँ है। यो भिमानको बाटो भन्छ। यो चाहिँ माथि कटारी हुँदै जानुपर्छ। अनि यो सिधै दक्षिण गयो भने चाहिँ बर्दिवास, अब यहाँदेखि यता गयो भने चाहिँ भिमानको बाटो भन्छ। आज हामी यो बाटो जानेवाला छौँ। ल ल अहिले यो देखो त यहाँ पक्रेर यसरी माथि पक्रेर है। यो बाटो आज कस्तो छ हेर्नेवाला छौँ। भिमानको बाटो भन्छ है यो बर्दिवास। हजुर हजुर सर, किन के भएर?
हजुर, मान्छे ट्रकले हानिदियो, गाउँको ठाउँ हो।
ए
अब आफन्त यसरी रन्केर आउँदैछन्। यहीँ अलि अगाडि 1.5 किलोमिटर।
ए होइन, केही गर्दैन होला हिँड्नेलाई। ल हिँड्नेलाई केही गर्दैन होला।
हजुर, के एम्बुलेन्स रोकेर राखिरहेको छ। अब तपाईँ जबरजस्ती गर्नुहुन्छ भने त्यहाँसम्म जानुहोस्, होइन?
हुन्छ ल
मैले त के
गयो हेर्नु न।
यताबाट अहिले
भन्नु, भोलि गएर तोडफोड यता त्यता भयो भने भनेको थिएन, यहाँ थिएन, त्यहाँ थिएन भन्नु, रेकर्ड पनि गरिराख्नु होइन?
हो ओके ओके ल ल ल सर, ल धन्यवाद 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 है त।
बाटो कतिखेर
सूचीकृत गराउनु भयो, धन्यवाद सर। यहाँ भिमानको बाटोमा ट्रक अनकन्ट्रोल भएर बिहानै 6 बजी एक्सिडेन्ट भएछ, घरमा पसेछ, दुईजना मान्छे घाइते भएर एकजना चाहिँ डेथ भयो भन्ने कुरा सुन्यो। अहिलेसम्म जाम गरिराख्नु भएको छ। यो बिहान 6 बजीको कुरा अरे, 12 क्रससम्म चाहिँ बाटो जाम गरिराख्नु भएको छ है। त्यसै कारणले यहाँ यात्रुहरू काठमाडौँ जाने आउने, हामी यो जाममा परेको 2 घन्टा भइसक्यो है। यो चाहिँ जाम बिहानैदेखि नै रहेछ। तर अब यो कानुन छ, सबै कुराहरू पनि हुँदाहुँदै यसरी चाहिँ यो आम पब्लिकलाई दुःख दिनु चाहिँ यो जायज कुराहरू होइन। हरेक समस्याको समाधानहरू छ, प्रक्रियागत अगाडि बढ्नुपर्छ।
र यसरी आम पब्लिकलाई दुःख दिने प्रथा चाहिँ यो छोड्नु पर्यो अब नेपालीहरूले। आखिर जति नै गरे पनि कानुन मुताबिक नै चल्ने हो सबै कुराहरू। नाजायज माग र अनावश्यक कुराको कायम हुने छैन कानुनमा, जति नै गरे पनि यो एकछिनको लागि मात्रै हो। त्यसै कारणले यो तरिकाको अबुजागीपन चाहिँ आम नेपाली प्रथाबाट हट्नु पर्यो। यो यहाँ धेरै नै दुःख पाइसक्यो। मैले त तपाईँको 2 घन्टा शास्ति खपेँ, तर यहाँ 6 घन्टासम्म शास्ति खपिराख्ने महानुभावहरू पनि हुनुहुन्छ। र यसरी यो आम पब्लिकलाई दुःख दिँदैमा अनावश्यक कुराहरूको कायम हुँदैन। जति कुराहरू कायम छन् त्यो सबै कानुन सराबर छन् र सबैजना गरिब दुखी धनीवर्ग सबैलाई एउटै नियम छ। कानुनले समावेश गरे अनुसार लेखे अनुसार प्राप्त होस् पीडित परिवारलाई। तर यसरी चाहिँ दुःख शास्ति नगरिदिनु हुन अनुरोध गर्न चाहन्छु नेपालीलाई। ल यहाँ आइपुग्यौँ अहिले हामी। यो ओखलढुङ्गा यहाँभन्दा माथि जानु पर्दो रहेछ। 96 90 किलोमिटर रहेछ। यो चाहिँ कटारी हो। धरान 126 किलोमिटर र गाईघाट 52 किलोमिटर र यहाँदेखि दक्षिण झऱ्यो भने चाहिँ मिर्चया, तल मिर्चया चाहिँ तपाईँको 28 किलोमिटर रहेछ है। ल यो यस्तो राम्रो बाटो छ। यहाँसम्म आइपुग्दा एक कन्ची तपाईँको खाचाखुचुक केही पनि छैन, यति क्लियर बाटो रहेछ है। यति मजाको बाटो, जस दामी लाग्यो। यस मजाको सिनहरू पनि पहाडको फेदै फेद होइन, घरि दुईतिरको पहाडको बिच हुँदै एकदम मजाको आउने रहेछ, दामी लाग्यो। जस आज खै यतापट्टि अनुहार देखाउ तिमी, हामी दुईजना छौँ है, यता देखाउ न अनुहार। हामी दुईजना यहाँनिर ल अगाडि बढ्दैछु, म देखाउँदै जान्छु तपाईँहरूलाई, हेर्दै जानुलाई। भिडियो हुँदैछ।
भिडियो हुँदैछ होइन?
माथि यो रातो बलेर एफबी नम्बर चेन्ज हुँदैछ। यो चाहिँ अत्यन्तै राम्रो बाटो। अब काठमाडौँ जाँदाखेरि यो बाटो आयो भने धेरै मान्छेलाई बाटो खुल्ला छ, नयाँ बाटो हो, मजाको छ, भ्यूहरू पनि राम्रो छ। हेर्दै मजा आउँछ। म त एकदम राम्रो लागेको ठाउँ हो। चढाइको अब के भन्छ यसलाई, चढाइको ठाउँ। अब यहाँदेखि अब चढाइ फाँटहरू पहाड छ, घरहरू बाटो ठाउँमा मदन भण्डारी यो बाटोहरू सुविधाहरूको अलिक कमी हुन्छ, यातायातको मात्र अरू सुविधाहरू यातायातको कुराहरू
ल यसरी ल अहिले चाहिँ हामी कोशी आइपुग्यौँ है त। यो चाहिँ कोशी हो। अब यहाँदेखि इटरी हुँदै निक्लिन्छौँ। यो चाहिँ माथिल्लो बाटो आएको मदन भण्डारी मार्गको कोशी पुल हो। ल यो बोक त, अलिकति यसरी बोक न, म यहाँ तरिन्जेल भिडियो गरिरहेको छु मैले। ल